नामेला कामै धङला नै फापर स्याङबारी आसेङै सिकिला बाचन पाङ्गेङै दर्पण ऐनारी लिच्याको देशगाउँ मसाला नानाङा सन्सीमा बैठक दन छ्यागो सिन्धुली गाडी बर दिवस कोर्बानु हाज्यै बामारा याङलावा बिसी मेना दोलारा। नानाले यहाँ सुन्तला टिप्दै हुनुहुन्छ। जुनार
चार पाथी।
चार पाथी ल्याउनु भयो।
चार पाथी।
एकदम राम्रो ठाउँ तपाईँको चाहिँ। यतिखेर हामी सिन्धुली मैथान बजार सिन्धुली आउने क्रममा चाहिँ यहाँ भरेको सांस्कृतिक कार्यक्रम भव्य रूपमा हुँदैछ। हामी कलाकार चाहिँ आज यहाँ जङ्गलको बिचमा स्याङ्बाको घर रहेछ है। उहाँको घरको यो पछाडिपट्टि हेर्नुहोस्, जुनार एकदम फलेको छ। यसपालिको भ्लग चाहिँ तपाईँहरूलाई अलिकति रमाइलो, अलिक फरक किसिमको पाउनुहुनेछ। यहाँको भौगोलिक, यहाँको सबै कुराहरू यहाँ गाउँमा हुने हेर्नुहोस् त। यो यति राम्रो ठाउँ, जम्मा दुईवटा घर छ, चारैतिर जङ्गल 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 जङ्गल। अनि सागहरू पुरै, काउली, यो बन्दकोपी सबै यहीँ फलेको छ। हजुरहरूलाई सबैलाई यो जानकारी। नानाले त्यहाँ जुनार टिप्दै हुनुहुन्छ, ऊ तल जुनार टिप्दै हुनुहुन्छ उहाँले। ए, किरा पनि छ यसमा होइन? कि अहिले यसपालि किरा लाग्यो होइन? आहा, जुनार लिएर आउनुभयो, जुनार लिएर आउनुभयो है। यो यस्तोमा चाहिँ हुँदैन है, यो चाहिँ अलि हरियो हरियोमा चाहिँ हुँदैन।
कोही कोहीमा चाहिँ हुँदैन, हरियोमा नि।
ल हजुर, ल ल ल्याउनुहोस्, काटेर खाउँ यसलाई चाहिँ।
ल, म सुन्तला पनि ल्याइदिन्छु, खानुहुन्छ भने।
सुन्तला पनि छ?
छ उता हाम्रो बोट।
ए ल, हेर्नुहोस् त, गाउँमा काठमाडौँमा 200-300 रुपियाँ किलो जान्छ, यहाँ फ्री, यहाँ फालिरहेछ, फालाफाल छ। हेर्नुहोस्, बाखारी बाखारी हेर्नुहोस् ल। आहा,
जुन रसिलो साउनीको के साह्रो मोह।
टोक्नु त।
गर्नु।
रसै सोही हेर्नु ल, मिठो।
खेला खेलौँ।
लस्सो फ्याफुल्ला। यसपालि चाहिँ मैथान बजार सिन्धुलीमा आउने क्रममा चाहिँ यहाँ आजको रात बास यहाँ भएको छ। 2082 सालको विशेष गरी दोये इन्द्र गोले र जयनन्द लामा ज्यूज्यूको स्पेसल यहाँ स्ट्याचु उद्घाटन हुँदैछ। आज नेपाल तामाङ कलाकार सङ्घ सबै यहाँ आउनु भएको छ। सबै भन्नाले सञ्जीव वाइबा, हाम्रो म भइहालेँ, बैरागी मोक्तान, र त्यसै गरी हाम्रो सुभाष मोक्तान, हामी दुई चारजना, सुमिना लो होइन, कोपिला वाइबा, धेरैजना चाहिँ तामाङ कलाकार मिस नभएर आउनु भएको छ। धेरै बिजीहरू आउनु भएको छैन, जस्तै मेन मेनहरू चाहिँ बिजीहरू आएको छैन। मन बिजी हो, मान्छे बिजी होइन, त्यस कारण आउनु नसकेको हुनसक्छ। तर यो उद्घाटन भनेको धमाधम आउँदैन, एकचोटि आउँछ, फेरि रिपिट आउँदैन। उहाँहरूले मिस गर्नुभएको छ, हाम्रो कलाकारहरूलाई पनि, उहाँहरूलाई पनि केही छैन। तर आजको यो बसाइँ यति मिठो भयो कि, यति मिठो भयो कि सुताई हामी यहाँ बैरागी मोक्तान, त्यसै गरी सुभाष मोक्तान, सञ्जीव वाइबा होइन, हामी सबैजना मिलन थिङ होइन, सबैजना हामी चाहिँ यहाँ बसी मिलन थिङ स्थानीय हो है। अनि यसपालिको भ्लगमा चाहिँ हजुरहरूलाई कस्तो लाग्यो यो गाउँठाउँको यो फलफुलहरू खेर गइरहेको, अब सागसब्जीहरू यो हेर्नुहोस् यी बुटुटुटु खेर गइरहेको छ। यस्तो मजाले चारतिर जङ्गल, अक्सिजन टक्क, यहाँको आफ्नै पानी, आफ्नै ठाउँ, आफ्नै केही अरू पर्दैन, नुन र सुन मात्रै बाहिर किन्नुपर्छ, सब चिज यहीँ हुन्छ। अब हामी सुन्तला खाँदैछौँ, अघि जुनार खायो, अब यो सबै फ्रुटहरू पनि सबै सिजन अनुसार सब चिज पाउँछ। हामी विषालु खाएर काठमाडौँमा बसेको छौँ। वाउ, यो ठाउँमा आउनु नभुल्नु होला। गढी घुम्नुहोस्, सिन्धुली गढी, त्यसै गरी यो कलाकार घुम्नुहोस्। तपाईँलाई वान नाइट काठमाडौँबाट यहाँ 4 घन्टामा आइपुग्छ, चट्ट इन्जोय गरेर जानु होला। लासो प्रेम लोप्चन भ्लग तपाईँहरूलाई हेर्नुहोस्, कन्टिन्यू भ्लग भरेसम्म देखाउने छु तपाईँहरूलाई।
जुनार।
ए, यो पनि जुनार हो?
हजुर।
अनि ऊ चाहिँ कता गयो खै?
सुन्तला यहाँ।
सुन्तला।
ए, सुन्तला अलग्गै छ।
हजुर।
हानिदिउँ, खाइदिउँ।
फ्रेस।
क्लाप्प। वाउ, मिठो।
आफूलाई खाने भनेको बेच्न परेको।
हजुरहरूलाई अब अर्को ठाउँ देखाउँदैछु। यहाँ माम हुनुहुन्छ, मामसँग हामी केही गफ गर्छौँ।
यो घर चाहिँ विशेष गरी स्याङ्बोको घर रहेछ। अब मामसँग केही कुरा गर्छु तपाईँहरूसँग है त। यो प्रेम लोप्चन भ्लगमा हजुरहरूलाई माम एकदम खुसी भएर बस्नु भएको छ त्यहाँनिर। माम नमस्ते।
नमस्ते।
ए हजुरको थर चाहिँ के हो?
मेरो बमजन स्याङ।
बमजन स्या? ओ मेरो आइँ रहेछ ल फ्यापुलजी। म चाहिँ प्रेम लोप्चन
ए म
भएको यहाँ भाइ न्यान्सी थाल्छ हरकत।
हेर्नु हेर्नु न्यानबा मलाई न्यानबा
ए राङ बमजन। ए ल ङला आङी त्यहाँ पकाउँदैछ।
म बमजन।
अहिले कति वर्ष उमेर भयो हामी?
मैले 70 पुग्न आँट्यो होला।
70 पुग्नु लाग्यो।
एक वर्षमा
केही बिरामी छैन, आनन्द छ।
बिरामी त भएको हुन चाहिँ
अलिअलि काचुकुचु हुन्छ गाउँमा होइन, ठाउँमा होइन।
हिँड्दैछ हिँड्दैछ खाँदैछ।
अनि सोलन कहाँ छ त?
चलो बित्यो 5 वर्ष जति भयो।
ए 5 वर्ष हो। कति वर्षको उमेरमा हुनुहुन्थ्यो?
10 सालको 5 वर्ष बुबाले खस्दाखेरि अनि कति वर्षको 70 अलि पुगेको थिएन खस्दाखेरि।
ए यस्तै हो गाउँघरमा एकदमै 70 80 अब 100 त नाग्छ होइन। काठमाडौँमा यो सम्भव छैन। अब यस्तै हो। यहाँ चाहिँ अब हाम्रो आङीसँग भेटेको छ, खुसी लाग्यो। बमजन चाहिँ आङी रहेछ। फुलकुमार बमजनको चाहिँ सिन्धुली गाउँ है यो, कमलामाई नगरपालिका रहेछ। Thank you.
मलाई त थाहा छैन है।
ल एकदम आजको भ्लग तपाईँहरूलाई यो गाउँको सम्झना कस्तो लाग्यो सेयर कमेन्ट गर्नुहोला। तपाईँहरू विदेशमा बसे पनि तपाईँहरूलाई याद आउला कि मेरो गाउँको भनेर मैले गाउँको झल्को देखाउन खोजेको छु यो भ्लगमा। हजुरहरूले पक्कै पनि माया गरेर हेरिदिनु हुनेछ। ल सो फ्यापुलजी, अब कन्टिन्यू हजुरलाई देखाइरहन्छु। ल सो मामको नाम के हो?
ममको सानो माया स्याङ्बा, अब स्याङ्बालाई आएछ सानो माया स्याङ्बा राख्यो।
होइन स्याङ्बा भने बमजनै हुन्छ होइन, स्याङ्बा त हुँदैन, बमजनै हुन्छ नि होइन।
बम्जनै हुन्छ त ल सानो हो।
ल सो ल सो ल मामसँग ल यो घरको गाउँको लोकल सबै लोकल मान्छे लोकल, कुखुरा लोकल, बाख्राहरू लोकल। ल हेर्नुहोस् बाख्राहरू सबै यो एकदमै मेहनत गर्ने मान्छेहरू बाख्राको सम्बन्ध एकदमै नजिक हुन्छ। मान्छे भुल्ने नै यही हो। कोही गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग भुल्छ, कोही रक्सीसँग भुल्छ, कोही ताससँग भुल्छ। गाउँमा चाहिँ यसरी बाख्रा कुखुरा जनावरसँग यसरी भुल्छौँ हामी, प्रकृतिसँग यसरी भुल्छौँ हामी है। यो चाहिँ सबभन्दा राम्रो आयु बढ्ने काम यही हो। ल हेर्नुहोस्, यो चाहिँ तपाईँहरू पनि सकेसम्म यस्तो गाउँघरमै बस्नु होला भन्न चाहन्छु। हामी पनि नसकी सकी हामीले जसरी गाउँ छोड्यो त्यसै गरी अब फेरि फर्किन सकेको छैन। तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, यसै गरी गाउँमा फर्किन सकेको छैन। यो गाउँ भनेर हेर्ने मात्रै हो, तर भन्दाखेरि सजिलो छ। जसरी हामी पनि काठमाडौँबाट यता फर्किन सकेको छैन। हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो तपाईँहरूले चाहिँ सेयर कमेन्ट पनि गर्नुहोला। यसरी जहाँ जहाँ गाउँठाउँमा पुग्छौँ त्यही त्यही चिजहरू चाहिँ मैले हजुरहरूलाई यसरी देखाउने कोसिस गर्छु। यो जुनारहरू तपाईँहरूले फलेको देख्नुभयो, यी कन्टिन्यू देखाएर चाहिँ मैले यो जुनार यस्तो फलेको छ। ल हेर्नुहोस्, लठरम्मै छ, लठरम्मै। यो एउटै खाँदैन यहाँ हेर्नुहोस्, सबै भुइँमा झरेर खेर गइरहेछ, सबै भुइँमा झरेर खेर गइरहेछ। सागहरू त्यस्तै अर्ग्यानिक सागहरू यो घरको अगाडिपट्टि, माथि घर देख्नुभयो, यो चाहिँ घरको अगाडिपट्टि बन्दकोपी सागहरू, काउली, आपापापापा। ल हेर्नुहोस् त, यो चिजहरू चाहिँ मेहनत गऱ्यो भने यसरी हुन्छ है। हेर्दा चाहिँ भयङ्कर भएको जस्तो देख्छ, तर मेहनत नगरी चाहिँ हुँदैन है। ल हेर्नुहोस्, यो कोदोहरू भयो, यहाँ तपाईँको चाहिँ एकदम सरर काउली हेर्नुहोस् ल, काउली सलल काउली टन्न छ। हाम्रो साथीहरू माथि हुनुहुन्छ। ल हेर्नुहोस्, यो हो सम्झना, यो हो नि त, यो हो नि त गाउँघरको अर्ग्यानिक भनेको यही हो। र देख्ने भ्यू चाहिँ यो है हजुर। सबै तपाईँहरूले हेर्नुहोस्, चारतिरै जङ्गल छ, कति राम्रो घर होला। साइड राइट साइड यस्तो छ। अब यो चिज चाहिँ अब तपाईँलाई मैले प्रत्यक्ष ड्रोनबाट देखाउनु पाएको भए वाउ। भन्नुहोस् न, केरा बारी, जुनार बारी, भुइँभरि जुनार खसेर खेर गएर बसेको छ भन्नु होला। जुनार भुइँभरि कसरी खसेको ल हेर्नुहोस्, जुनार भुइँभरि खसेर खेर गएको छ ल हेर्नुहोस्। ल देख्नुभयो, यो सबै कुहिएर अब काठमाडौँमा 200 रुपियाँ किलो छ यो खसेर। हेर्नुहोस् ल, यहाँ रुख माथि छ, छपक्कै फलिरहेछ। यहाँ चाहिँ भुइँभरि खसेको छ। काठमाडौँमा 200 रुपियाँ किलो पर्छ यो। ल हेर्नुहोस् कस्तो फलेर लठरम्मै फलेर यो चिजहरू सबै खेर गइरहेछ। यहाँ चाहिँ कोदोबारीभित्र एकदम डेन्जर फलेको छ। यहाँ कोदोबारीभित्र चाहिँ खसेको छ कि, कोदोमा खसेको। ल हेर्नुहोस् हजुर, छक्क पर्नुहुन्छ यो देखेर। आमामामामामाम, कति फलेको।
बारी हो, कोदोबारीमा यहाँ कति छ कति छ ल हेर्नुहोस्, फलेको यो भित्र खसेको फलेको कति छ कति छ ल हेर्नुहोस्। यो जुनारको बोटको मुनि हो, कति खसेको छ खसेको ल हेर्नुहोस्, सर कोदोबारीभरि खसेको छ ल। आमामामामा, यत्र यत्रो काठमाडौँमा भए यो जुस बनाएर खान्थ्यो, यहाँ खसेर हेर्नुहोस् त लटरम्मै भुइँभरि खसेछ ल। आपा ल हेर्नुहोस् हजुर, हेर्नुहोस् त ल, यहाँ खसेर खेर गएर बसेको, जुनार खेर गएर बसेको ल हेर्नुहोस्। आमामा खाउँ खाउँ मन लाग्ने ल। त्यहीँनिर यही माथि बोट छ, यही बोटबाट यो खसेको ल। ओ कन्टिन्यू ब्लग। सुन्तला बोट कता रहेछ?
सुन्तला त यतापट्टि छ, यतापट्टि हो।
पल्लो गाउँ पल्लो।
ए सुन्तला। हेलो सानो मान्छे को हो? नमस्ते नमस्ते।
सुन्तला
ए सुन्तला उता रहेछ है। आमा सुन्तला यता। यो स्याङ्बाको घरमा, स्याङ्बा कि थिङ हो? स्याङ्बाको घर। हाम्रो स्याङ्बा यहाँको मेन दाइको नाम के हो?
स्याङ्बा दाइको सङ्गम भाइको, मेरो भाइको नाम, ठुलो भाइको नाम सङ्गम, सानो भाइको चाहिँ सन्दीप।
सङ्गम। हजुर हजुर। ए ल सर, यहाँ के छ फलफुलहरू खेतीपाती चाहिँ के धेरै हुन्छ?
यहाँ मकै, धान, त्यसो भने कोदो, गहुँ पर्दैन, सबै गर्न सकेपछि सबै कुरो फल्छ यहाँ।
मकै, धान, कोदो सबै यहाँ किन्नु पर्दैन। हजुर यो चाहिँ आमामा सुन्तला पारी फलिरहेछ, जुनार जुनार र नखाइकन।
आलु, लसुन, लसुन हरेक कुरो हुन्छ, हामीले गर्नु चाहिँ सक्नुपर्ने।
हजुर हजुर। ओ भैँसी। हामी चाहिँ अब यस्तै हो, अब काठमाडौँबाट हिँडेपछि लोकल भन्छौँ, भैँसीको दुध सबै चिजहरू चाहिँ। सुन्तलाको बोट पनि हेरौँ है हजुर। ल सुन्तलाको बोट हजुरहरूलाई मैले सुन्तलाको बोटमा लाँदैछु। बाख्री बाख्री भनेको बाख्री यहाँ छ हजुर। बाख्रा त खसी त कति कति यहाँ त। ल सुन्तला, ल हेर्नुहोस् सुन्तलाको बोट यहाँ देख्नुभयो है। यहाँ के चाहिँ नफल्दो रहेछ क्या हजुर, यहाँ के चाहिँ नफल्दो रहेछ ल हेर्नुहोस् त, यहाँ के चाहिँ नफल्दो रहेछ भन्ने कुरो चाहिँ यहाँ देखिन्छ अरे हजुरहरूले। लक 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 लक, यहाँ सिस्नो पनि मजाले फलिरहेछ। यो सिस्नो नामै सिस्ने खोला रे, सिस्नो त टन्नै हुन्छ भने हो रहेछ ल। सिस्नो जाब त आपा तरकारी जाब त इस्कुस सिस्कुस यहाँ सबै कागती सबै चिज एकै ठाउँमा फल्ने हेर्नुहोस् त। आपा ल हेर्नुहोस्, यो मलले चाहिँ, यो मलको कारणले मात्रै यो सबै कुरो राम्रो भएको। यो लेक पर्छ झन्डै मकै त 6 महिनामा पाक्छ होला होइन यहाँ त।
जल र जल बल चाहिन्छ।
हेलो सानो मान्छे के खाँदैछ?
नानीलाई दिम जान हो।
ngala दिम ngala दिन्छ सिन्धुपाल्चोक।
ए
हाम्रो बमजन आङ्गीले मेरो घर सोध्नु भएको छ। अब आज त यहाँ जयनन्द लामा र इन्दिरा गोले, स्वर्गीय इन्दिरा गोले, जयनन्द लामा द्वयको चाहिँ यो उद्घाटन गर्ने कार्यक्रममा हामी आएको। अब यो उद्घाटन भरे हुन्छ वाइएन ज्यान होला।
आइमा चाहिँ हाम्याङ चाङदेन छम जामे चम पुइला।
ल
तिनी जाला तिनी सिला योला नलाम दर उर्रा कते मुला मुही मुला स्योरला चित्तमम चाला नानी मिया म्याङ क्या मिया म्याङ मिया तिग्लसी आ मागार हामुल फेरि दिन नाङ नाङ वाङला कल दिन जाल दिन हान्नमान रङ मलाई क्या रङमा
ल ल मैसे रसी लसी न्यामिनी ए कहिले ए मगर लान हाम्रो जोडी आमा नि। ए मगर भनेको चाहिँ बाँदर है, बाँदर।
बाँदरलाई
बाँदरले चाहिँ एकदम दुःख दिन्छ। संसार यस्तै छ, बाँदरले दुःख दिँदाखेरि मान्छेको कमाइ सबै खाइदिन्छ।
बाँदर बँदेललाई मात्रै ठिक्क भयो हाम्रो कमाइ। अब राज्यले चाहिँ केही व्यवस्था गरेन, यही दुःखमा हामी पिडलेर बसेको छौँ। आज हामी गाउँघरको केही दृश्यहरू देखायौँ, दुःखहरू, सुख पनि छ, दुःख पनि छ।
बाँदरको उल्ले खेती सबै बाँझो, पारीको बाँदरै आएको, सबको बाँदर, बाँदरले गर्दा बाँझो।
बाँदरले चजी।
बाँदरले चजी अरे। तब छैन बाँदर धर्म जाने। ऊ गते वरि गते जम्मा अरे धेरै मर्ले मन। अरे, भित्र त मर्ने मगर तब पनि गाडी त्यसलाई
मगर चाहिँ जम्मानु चसी जिन्जी।
जिन्जी तर मिदा चबरे बाँकी मलाई।
मिदा चबरे?
चामेन मिदन चाला बाबु तिलाई।
त्यसै पनि चबक है।
त्यसलाई।
ल, यहाँको दुःख सुन्नुभयो, मगरले बाँदरले सबै चिजहरू उडाएर खाइदिन्छन् खेतीबाली भनेर भन्नुभयो। हजुरको यहाँ कतिजना परिवार हो?
यहाँ त खै कतिजना हुने? हाम्रो सबै गरी कति हो?
हामी सबै अहिले
हजुर?
यहाँ बस्ने चार, हाम्रो चाहिँ, मेरो चाहिँ अब छोरो दुई भाइ, दुईटा बुहारी, अनि नातिनी कान्छाको तिनटा, जेठाको तिनटा।
11 जना। विदेशमा कतिजना हुनुहुन्छ?
विदेश गएको छैन अहिले।
कोही गएको छैन?
छैन अहिले।
काठमाडौँ जानुभएको छ?
काठमाडौँ सिन्धुली छ, कान्छा छोरो चाहिँ उतै, बुहारी नातिनी उतै, जेठा छोरो उता उसमा काठमाडौँ खानी गाउँमा। त्यहीँ छ।
ए, पढाउने मास्टर हो?
त्यो नानी दुइटा लगेको छ, ती छोरी दुइटा, अनि सानो चाहिँ यहाँ छ।
दुइटा नानी उतै पढाउनु लग्यो?
उतै पठाएको छ, अनि कान्छाको पनि नातिनी जानै सबै उहीँ लगेको छ, दुइटा नातिनी, छोरा बुहारी उतै।
अब यहाँ त गाउँमा त त्यही हो, अब अलिअलि खेती गर्ने अनि बुढाबुढी मात्रै रहने भयो नि त।
सबै त्यही हुन्छ।
आमै नि, आमै, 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 यस्तै छ संसार, के
नसक्ने मात्रै गाउँमा हो, सक्ने जति सबै।
हजुर। दुःखै दुःख छ नि संसार, यस्तै छ। हुन त मान्छेको मन कहिल्यै भर्दैन, दुःखै दुःख हो, होइन? यस्तै हो संसार। यो हेरेर चाहिँ वाउ, के आनन्द आइरहेछ कि, हेर्नुहोस् त, सारा यो जङ्गल हेरेर अक्सिजन। लासो फ्याफुल्जी। ज्यबा खम्बानु?
ज्यबा खम्बान।
मामको यहाँभित्र के के छ खै?
लु हेर्नु, लु, लु। अब उहिलेको पुरानो घर लु हेर्नु, खन्तर खुन्तुर सबै, ऊ सरङ पनि छ, ऊ गाई पनि छ, सबै।
सबै छ।
दसैँ तिहार आउँदा मासु झुन्डाउनु पर्यो है।
हजुर।
सबै हो। सबै थोक यस्तै हो। फोहोर गाउँको घर यस्तै हो बाबु।
हाम्रो बम्जन स्यामाम। यो चाहिँ साराङ भन्छ, साराङ गाई, गाई।
गाई भन्छ हामीले।
गाई भन्छ। स्यागाइरी, साङाम, साङाम वारारी स्यागाइरी। है ल, यो सानो बच्चादेखि यसरी सिक्छ। यो चाहिँ मूल थाममा चाहिँ यो के भन्छ यसलाई चाहिँ, यो हाम्रो मै पार्ने। घुर्रा, घुर्रा मै पार्ने। आमामामा।
घुर्रा भने त्यसलाई।
ल, हजुरको सुखी परिवार रहेछ, खुसी लाग्यो।
ल, ल।
है हजुर, एकदम आङीलाई धेरै धेरै धन्यवाद। केही भन्नु छ आङी अर्को?
अब केही पनि छैन, के भन्नु अब है, हिँड्दैछ, खाँदैछ बाबु, अब होइन त।
परदेश बस्नेहरूलाई के भन्नुहुन्छ?
परदेश बस्नेलाई अब के भन्नु, राम्रै छ, उनीहरूलाई पनि राम्रै छ।
हजुरलाई खानापिना पैसा सबै अब आफन्त नातिहरूले सबैले दिइराख्नु भएको छ, छोराहरूले?
दिएको छ, दिएको छ। अब खाइरहेको छ, उनीहरूले नै पालेको छ। अब सक्दैन, 2-3 वर्ष काम गर्न नसक्ने।
हजुर।
उनीहरूले पालिरहेको छ।
हजुर।
अब पाल्दा पाल्दै खाना दिएन भन्नु भएन।
भएन, भएन।
होइन त बाबु, त्यो पालेकै छ, लाउनु पनि दिएकै छ।
हजुर। ल हजुर, धन्यवाद हजुर। लसो लसो फ्याफुल्जी। ल, एकदम भर्खरै हाम्रो आङीसँग गफसफ भयो। अब हामी पनि माथि लाग्नु पर्ला।
छोरी, छोरी।
छोरी, ए, जामे। खाजी बजे जामे?
याकारी हो।
याकारकी जामे, ए।
जामे नि, जामे याकारकी।
ए, ल। ह्राङ चा विदेशी आसे नि?
हजुर?
विदेशी आसे नि?
विदेशी आसे।
सुरेन्द्र थिङ। ए, ह्राङला रेम्बो वा?
हजुर, हजुर।
ए। पाराङ। ए। अच्छा, अच्छा, अच्छा। उहाँको रहेछ त, हेत्तेरी सुरेन्द्र सर हाम्रो भान्जाको रहेछ त, हेत्तेरी मैले त के थाहा। ल, उहाँको घर चाहिँ आज टाकटुकै हामीले अपरेसनै गरेर के कैद गरेको छौँ। माइती घर, उहाँको माइती घरमा आइपुगेका छौँ। एकदम। अनि सुरेन्द्रको हजुर चाहिँ?
हजुर?
उहाँ चाहिँ? सासु आमा। ए, आङी। आङी। ल, खुसी लाग्यो। आज प्रेम लोप्चन भ्लग पनि हाम्रो सुरेन्द्र सरको यहाँ फ्यामिलीसँग हामीले बोल्नु पायौँ। एकदम खुसी लाग्यो।
यो दिनहरू चाहिँ सायद मलाई लाग्छ यो जयनन्द लामा र हाम्रो इन्दिरा गोले स्वर्गीय दुवैको कारणले हामीले यहाँ भेट्न पायौँ। हाम्रो मिलन थिङ पनि उतापट्टि छ अनि उहाँको परिवारसँग भेट्न पायौँ, एकदम खुसी लाग्यो। यो चाहिँ उहाँ चाहिँ
मेरो भदैनी हो,
अबिना अब नै जानुभयो यसको बधाइनी मेरो
ए भदैनी
मेरो ठुलो भाइको छोरी कान्छी।
नातिनी कान्छी चाहिँ हो।
कान्छी ल लसो राख्ने त लसो लालन फ्याफुलजी चुरी हामेङजी है खुसी लामजी लसो लसो।
ल बाबु वर्ष जो
अनि राङ्दा चाहिँ तिकै पिरा रे
अहिलेसम्म ठिकै छ।
ठिकै छ।
राम्रै छ।
मेरो बुढा विदेशमा छ भनेर कुनै चिन्ता त छैन?
अब के सबैको त्यही छ, अहिले विदेश नभई भएन, के गर्नु, विदेश नभई नानीहरू पढाउन
टेन्सन त भइहाल्छ नि है, टेन्सन त हुन्छ नि।
जस अहिले त
4 वर्ष
सकिँदैन।
फोनमा हेर्न पाइन्छ, भिडियो हेर्न पाइन्छ, खुसी छ।
ए एकदम छ अहिले त धेरै राम्रो छ नि त प्रविधिले
धेरै राम्रो छ नि।
हजुर अहिले धेरै पहिला पहिला अनुहार हेर्नु पाउँदैन, फोन गर्नु उहाँ जिल्लामा जानुपर्छ होइन।
गर्दाखेरि। फोन गरेर कहाँ पुग्नु पर्थ्यो पहिला पहिला त, आमा कहाँ एक दिनको बाटो गएर एकछिन एक घन्टा फोन गर्दा 2000 3000 जान्थ्यो त्यतिखेर पैसा।
आमा नि अनि
अनि अहिले त धेरै राम्रो छ नि त, घर घरमा फेस फेस हेरेर कल गर्न पाइन्छ।
घरभित्र बसेर दसैँ पाइन्छ।
हजुर ल धन्यवाद।
धेरै।
लसो फ्याफुलजी, लसो लसो फ्याफुलजी, एकदम खुसी लाग्यो है आज, एकदमै आजको दिन चाहिँ एकदमै रमाइलो लाग्यो। ह थिङ भयो राजा, आजको बसाइ कस्तो भयो?
एकदम बिन्दास खतरा।
है
यस धेरै वर्षपछि गाउँघरमा यसरी मजाले आनन्दले बस्न पाएँ। यो बस्न व्यवस्था गरिदिन हाम्रो मिलन आलेलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ।
धन्यवाद।
जुरुक्क उठ्न साथ आँखा फ्रेस, हरियो परियो
ल मिलन पनि आइहाल्यो। ल
ओके, लासो फ्याफुल्ला सबैजनालाई।
भन्दा केही पनि छैन।
अनि हाम्रो प्रेमागुको भ्लगमा यो मेरो ठाउँ भन्नाले अब जिल्ला चाहिँ मेरो जिल्ला, हामी सबैको ठाउँ, हामी सबैको नेपाल र साथमा हाम्रो अग्रज कलाकारहरूलाई यसरी एउटा व्यवस्था मिलाउन पाउँदा मेरो एउटा सौभाग्यको कुरा हो होइन। त्यही हिसाबले हामी आज चाहिँ सबैजना यता सञ्जीव दाई, यता प्रेमागु, हाम्रो बैरागी दाई साहब हुनुहुन्छ, सुभाषज्यू प्रतीक धम्जी हुनुहुन्छ, हामी सँगै बस्यौँ। अब हामी केही क्षणपछि कार्यक्रमको लागि कलाघरतिर प्रस्थान हुनेछौँ।
उकालो चढ्नेछौँ हामी माथि सिन्धुली कलाघरमा।
त्यही हो, हाम्रो आगोको च्यानललाई अझै भन्दा अझै माया गरिदिनु, सब्सक्राइब गरिदिनु। मेरो पनि छ अफिसियल च्यानल मिलन थिङ पारङ, ठ्यास्स गरिदिनु होला। हस्।
धन्यवाद।
लासो
लसो फ्याफुल्ला, गुड मर्निङ।
फ्याफुल्ला, नमस्ते, गुड मर्निङ।
आज कार्यक्रमको बारेमा अलिकति बताइदिनु न, सिन्धुलीमा भव्य हुँदैछ होइन?
एकदम आज चाहिँ सायद कलाकारहरू 4वटा 5वटा गाडीमा ओहिरेका छन्। सायद गाउँतिर कार्यक्रम हुँदाखेरि यसरी कलाकारहरू ओहिरेको चाहिँ यो पहिलो पटक होला जस्तो लाग्छ मलाई। यति धेरै कलाकारहरू एकदम उत्साहित भएर त्यो पनि अब खास गरेर सिन्धुली कलाघरले हाम्रो अग्रज व्यक्तित्व आदरणीय अमर स्रष्टाहरू जयनन्द लामा दाई अनि इन्दिरा गोले नानाको शालिक बनाउनु भएको रहेछ। उहाँहरूको शालिकलाई चाहिँ आज अनावरण गर्ने कार्यक्रम रहेछ र खास गरेर उहाँहरूको सम्मान स्वरूप हाम्रा धेरैभन्दा धेरै कलाकारहरू यहाँ आउनुभएको छ। आज कार्यक्रम पनि हुन्छ, नाचगान पनि हुन्छ र उहाँहरूको शालिक अनावरण पनि हुन्छ। एउटा हाम्रो तामाङ गीत सङ्गीतको ऐतिहासिक व्यक्तित्वहरू दुईजनालाई उहाँहरू भौतिक रूपमा त अब यो रहनु भएन, तर उहाँहरूको सृजनाहरू चाहिँ सदैव हाम्रो मनमस्तिष्कमा छ र हाम्रो एउटा सम्मानित व्यक्तित्वहरू पनि भएको हुनाले हामी सबैजना एकदम उत्साहित भएर उहाँहरूको शालिक अनावरण कार्यक्रममा हिजो आइपुग्यौँ एकदम रमाइलो तरिकाले। र आज पनि हामी भव्य रमाइलो हुन्छ भन्ने अपेक्षा गरौँ, विश्वास गरौँ। अहिले सुरुवात त भएको छैन, अबको केही समयपछि सुरु हुनेछ कार्यक्रम। अहिले हामी चाहिँ तल मजाले बसिरहेछौँ, यहाँ हामी बेलुकाको बास बस्न आएका छौँ र अब हामी एकछिनमा उकालो चढ्छौँ र माथि गएर कार्यक्रमको सबै चाँजोबाँजोहरू मिलाएर भव्यताका साथ उहाँहरूको शालिक अनावरण कार्यक्रम सम्पन्न गर्ने छौँ हामी सबैजनाले। लासो।
नमस्ते फ्याफुल्ला, यतिखेर हामी छौँ सिन्धुली मैथान बजार सिन्धुली गढीमा छौँ। आज कलाघरको भव्य रूपमा कार्यक्रम हुँदैछ। भर्खरै तपाईँहरूले सुन्नुभयो। अब हामी माथि उकालो चढ्दैछौँ। यसपालिको भ्लगमा चाहिँ तपाईँहरूलाई नेपाल तामाङ कलाकार सङ्घले विशेष रूपमा चाहिँ सहयोग गरेर चाहिँ हामी सहयोग भनौँ, एउटा सहकारी भनौँ, हामीले चाहिँ कलाकारलाई चाहिँ हामी उहाँहरूले एकदमै सम्मान गरेर गाडी 5वटा 6वटा गाडी पठाएर हाम्रो काठमाडौँबाट त्यति धेरै पाहुनाहरू ल्याउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो आयोजक टिमलाई, विशेष गरी हाम्रो वज्र वाइबाजीलाई। यसै गरी सबैजनालाई चाहिँ यो कार्यक्रम हेरेर साथ दिनुहोला। प्रेम लोप्चन भ्लगमा यसरी आइरहन्छ। अब सांस्कृतिक कार्यक्रम तपाईँहरूलाई चाहिँ हामी दोस्रो एपिसोडमा अथवा देखाउनेछौँ। यसमा अलिकति छोटो लामो भयो के भयो, सबै एपिसोडहरू चाहिँ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यतिखेर हामी छौँ हाम्रो दुबईमा रहनुहुने हाम्रो सुरेन्द्र सरको ससुराली घरमा छौँ। आमाहरूलाई पनि सबैलाई भेट्यौँ, हामीलाई एकदम खुसी लाग्यो। यो मौका चाहिँ यही कार्यक्रमको कारणले पनि भेटेको हो। त्यो भएर त्यो हुन्छ भन्छ, एउटा स्रष्टाहरूको आज मूर्ति उद्घाटन छ, त्यस कारणले पनि हामी यहाँ भेट्ने मौका, जुट्ने मौका पाएको छौँ। सम्पूर्ण देश विदेश सबै रहने उनीहरूलाई चाहिँ यो भ्लगलाई र सबैले साथ दिनुहोला, सब्सक्राइब एन्ड लाइक कमेन्ट गरेर साथ दिनुहोला भन्न चाहन्छु। लसो फ्याफुल्ला सम्पूर्ण मेरो भ्युवर्सहरूलाई प्रेम लोप्चन सिन्धुली 2082 साल यो। लसो फ्याफुल्ला, बाई बाई हजुर, हामी त गयौँ। हजुर राम्रोसँग बस्नुहोस्। ल हजुर, ल एकदम हजुरहरूले एकदम राम्रोसँग हामी बस्न पायौँ। अब हामीलाई चाहिँ आज विशेष गरी हाम्रो यहाँ मिलन थिङले कारणले दाइको ससुरालीमा, हाम्रो दाइको ससुराली यहाँ घर चाहिँ कहाँ रे?
मेरो दाइको ससुराली, मेरो घर यता चालिसे।
चालिसे। ए एकदम। ल के भन्नुहुन्छ हाम्रो भ्लगमा चाहिँ दाइको ससुरालीबाट?
भन्नु मैले भनिसक्यो है, जे होस् दाइको ससुरालीमा ल्याएर तपाईँहरूलाई आसन ग्रहण गर्न पाएँ, त्यही खुसी हो कुरा।
ल कस्तो भयो सुदाई?
एकदम राम्रो, दामी ज्यावा।
ज्याबा
होइन, ठिक छ, ठिक छ नाना, एकदम राम्रो छ, राम्रो छ।
मम बाई बाई।
या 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 या
ल ल
होइन, भोलि पर्सि फेरि खाउँला नि।
हामी लाग्यौँ अब कार्यक्रम स्थलतिर है। कलाकारको जिन्दगी यस्तै छ। अब हामी लाग्यौँ कार्यक्रम स्थलतिर। बैरागी च्याङ्बा पछाडिपट्टि आउँदैछ, झोला बोकेर हामी लाग्यौँ है हजुर, लाग्यौँ लाग्यौँ लाग्यौँ। आजको रातिको बसाइ यहीँ नै सकिएको घोषणा। अब हजुरहरूलाई कार्यक्रममा गएर यो चिजहरू देखाइरहनेछौँ। ल सोफिया फुल्ला राति कता आयो आयो हिजो है, यस्तो रहेछ बाटो त राति त। हामी त राति 12-1 बजी आएको राति। यहाँको नाम चाहिँ सिस्ने खोला रहेछ, सिस्ने सिस्नु रहेछ नामै, सिस्ने खोला, सम्झना सिस्ने खोला, बाँचे भेट होला। ऊ माथि पुगे साथीहरू, बैरागी च्याङ्बा यता आउँदैछ। ल ल ल ल, यतिखेर त कमरेड जस्तो देखेको छ कि हौ, झोला सोला बोकेर एकदम स्थलतिर। ल सोफिया फुल्ला, एकछिनपछि हामी पुग्दैछौँ कलाघर। यो कला